नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, तपाईले भिडियोको माथि टाइटलमा पढिसक्नु भएको छ। हो साथीहरु, आज हामीले तपाईलाई एडोब फोटोसपको माध्यमबाट तपाईको कुनै पनि किसिमको कलेज, स्कुल तथा कुनै पनि किसिमको संस्थाहरूमा तपाईको विद्यार्थी तथा कस्टमरहरूको लागि प्रमाणपत्र अर्थात् सर्टिफिकेट कसरी प्रोभाइड गर्ने त, तपाईले घरमै बसेर अथवा तपाईको कार्यालयमा बसेर पनि तपाईले यस्ता खालको सर्टिफिकेटहरू बनाउन सक्नुहुनेछ र आफ्नो विद्यार्थी तथा विभिन्न किसिमको कस्टमरहरूको लागि प्रोभाइड गर्न सक्नुहुनेछ। हो साथीहरू, एडोब फोटोसपको माध्यमबाट तपाईले निकै नै सजिलोसँग कसरी सर्टिफिकेट डिजाइन गर्न सकिन्छ त, लेट्स साथीहरू हामी आजको यो भिडियो सुरुवात गरौँ है त। एकदमै सजिलो छ। त्यसको लागि तपाईले फोटोसप खोल्नुपर्ने हुन्छ। स्टार्ट बटनमा गएर मैले यहाँ फोटोसप मेरो अगाडि छ, अथवा तपाईले यहाँनिर सर्च बक्समा गएर टाइपिङ गर्न सक्नुहुन्छ। मैले फोटोसप टाइपिङ गरेँ र यहाँनिर फोटोसप हाम्रो अगाडि देखिएको छ। निकै नै सजिलो छ साथीहरू, ट्रिकहरू एकदमै सिम्पल तरिकाले छ। तपाईले विभिन्न खालको सङ्घ संस्थाको लागि सर्टिफिकेट पक्कै पनि हेर्नुभएको होला अथवा तपाईँको सर्टिफिकेट छ होला अथवा तपाईले प्रोभाइड गर्दै हुनुहुन्छ होला। अब तपाईले फोटोसपबाट चाहिँ एउटा कुरा के थाहा पाउनु पर्दछ भने तपाईले घरमै बसेर अथवा कार्यालयमै बसेर यस्ता खालको सिम्पल किसिमको सर्टिफिकेटहरू निकै नै सजिलोसँग तयार गर्न सक्नुहुनेछ। हेर्नुहोस् है। र मैले यो बनाएको यो मेरो भिडियोलाई प्लिज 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 तपाईले कुनै पनि किसिमको गैर कानुनी रूपमा यसको प्रयोग नगरिदिनु होला। सिकाइको माध्यम, सिकाइको उद्देश्यले मैले तपाईलाई नितान्त रूपमा सिकाइको उद्देश्यले मैले यो भिडियो बनाइरहेको छु र यो भिडियोको मिसयुज, त्यसको गलत प्रयोग नगरिदिनु होला। विनम्र अनुरोध गर्न चाहन्छु यो मेरो भिडियो मार्फत अथवा म मार्फत है त। सो हामी लेट्स सुरुवात गरौँ। यहाँनिर हाम्रो यहाँ देखिरहेको लेआउट फोटोसप खोलिहाल्यो। अब म यहाँनिर Ctrl+N गरेर अर्थात् फाइल मेनुमा गएर न्यू डकुमेन्ट बनाउँछु र न्यू डकुमेन्टमा म यहाँनिर इन्टरनेसनल छानेर हेर्नुहोस् है। तपाईँको फोटो मैले CS6 चलाइरहेको छु, फोटोसपको भर्जन चाहिँ मेरो CS6 हो। हेर्नुहोस्, तपाईँको योभन्दा पुरानो भर्जन छ भने तपाईँले यहाँनिर इन्टरनेसनल भनेर नदेखेर पेज प्रिसेट भन्ने अप्सन तपाईँले देख्न सक्नुहुनेछ। तसर्थ मेरो इन्टरनेसनल छ, यसमा गएर मैले A4 छानिदिएँ साइजमा, A4 छानेर मैले यत्तिकैमा यसलाई ओके गरिदिएँ। मेरो A4 साइजको पेपरको साइज बनेको छ यो, अर्थात् सर्टिफिकेटको लागि यो रेडी छ करिबन। सो त्यसपछि हामी इमेजमा गएर अर्थात् इमेज अप्सनमा गएर हामी रोटेट क्यानभासमा इमेज रोटेसनमा गएर क्लिक गर्छौँ र 90 डिग्री CW गर्छौँ ताकि यो हामीलाई यस्तो खालको अर्थात् यसरी चाहिँ रोटेट गर्न सकोस् अथवा यसरी रोटेट होस् है त। एकदमै सजिलो छ साथीहरू। यसपछि तपाईहरुले निकै नै सजिलोसँग एउटा के काम गर्न सक्नुहुन्छ, तपाईले रेडिमेड रूपमा अथवा सरी तपाईले म्यानुअली रूपमा यहाँनिर यहाँ दिएका यी साना साना बुट्टाहरूको अर्थात् यहाँ दिएका यी टुल्सहरूको प्रयोगबाट एकदमै सजिलोसँग तपाईले यसको लागि बर्डर बनाउन सक्नुहुनेछ। तसर्थ त्योभन्दा पनि सजिलो तपाईलाई एकदमै राम्रो आइडिया के भन्न चाहन्छु भने इन्टरनेटमा गएर अर्थात् तपाईको कुनै पनि ब्राउजरमा गएर पक्कै पनि मेरो भिडियो हेरिराख्नु भएको छ भनेपछि तपाईसँग इन्टरनेट हुनु जरुरी छ र इन्टरनेट छँदा पनि छ होला। र इन्टरनेटमा गएर तपाईले google.com मा गएर तपाईले यहाँनिर खोज्न सक्नुहुनेछ तपाईको यस्तो खालको सर्टिफिकेटको लागि छेउछेउको कर्नर बर्डर अर्थात् यो छेउको हामी जसलाई बर्डर भन्छौँ त्यो बर्डर तपाईले खोज्न सक्नुहुनेछ। यहाँनिर तपाईले खोज्नुहोला यसरी मैले चाहिँ बर्डर फर सर्टिफिकेट सरी है, त्यो चाहिँ स्पेलिङ गलत छ, BORD border हुनु पनि बगर भएछ है, सरी बर्डर भने मैले यसरी सर्च गरेर तपाईले विभिन्न खालको बर्डरहरू तपाईले सर्च गर्न सक्नुहुन्छ। निकै नै सजिलोसँग यस्ता खालका थुप्रै बर्डरहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यो मध्ये एउटा कुनै बर्डरलाई तपाईले जुन मनपर्छ एउटा बर्डरलाई तपाईले हेर्नु भएर र छान्नु भएर माउसको राइट बटन क्लिक गरेर तपाईले सेभ गरेर राखिदिनु होला। माउसको राइट बटन अनि सेभमा गएर तपाईले यहाँनिर अब कुन फाइलमा यो सेभ गरिदिनु। तसर्थ मैले यसरी सेभ गरिसकेको छु, त्यही कारणले म यतातिरबाट नगएर मैले सेभ गरेको यहाँनिर फर ट्युटोरियल भन्ने एउटा फोल्डर छ, यसमा मैले थुप्रै खालको बर्डरहरू पनि सेभ गरेर राखेको छु। हेर्नुहोस् त, अब यो बर्डरहरूमध्ये म छान्छु।
यो बर्डर यहाँनिर जुन मैले फर्म भनेर राखिरहेको छु यो बर्डर म यहाँनिर ड्र्याग गरेर फोटोसपमा तानेर यहाँ ल्याएर राखिदिन्छु है त। सो यो बर्डरलाई सिम्पल तरिकाले यहाँनिर साइडमा राखिदिउँ, छेउमा राखिदिउँ ड्र्याग गरेर। साथीहरू, यदि भिडियो तपाईँलाई अलिकति अनकम्फर्टेबल लागेको छ अथवा भिडियो तपाईँलाई अलिकति अप्ठ्यारो लागेको छ भने प्लिज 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 तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र अझ यो भिडियोलाई अझ सहज बनाउन म अलिक कोसिस गर्नेछु, जमर्को गर्नेछु। मेरो तर्फबाट म 100% प्रयास गर्नेछु साथीहरूको निम्ति। सो यसरी मैले बर्डर राखिदिएँ, रेडिमेड बर्डर राखिदिएँ। यो बर्डरको कलर पनि थोरै मलाई चेन्ज गर्नु छ, तसर्थ त्यही भएर म यो फर्म भन्ने दुईवटा अप्सन छ, हेर्नुहोस् त, बर्डर छ, एउटा ब्याकग्राउन्ड छ। यो ब्याकग्राउन्डमा गएर क्लिक गर्छु। सो यसको नाम म एडिट गरेर राख्छु है त। यसमा डबल क्लिक गर्न पनि पाइन्छ यो नाममा। यसमा लेखिदिन्छु BORDR sorry border भनेर यहाँनिर राखिदिएँ। सो यो बर्डरको कलरलाई थोरै चेन्ज गरिदिउँ। यहाँनिर क्लिक गरेर कलर ब्यालेन्समा गएर क्लिक गर्छु र यसको कलर फुल्ली म निलो निलो राखिदिन्छु र निलो ओकेलाई। सो बर्डर, सो एकदमै सजिलोसँग तपाईँले यसरी बर्डर राख्न सक्नुभयो है त। र त्यसपछि तपाईँले यहाँनिर केही नामहरू अथवा केही कुराहरू कन्टेन्टहरू टाइप गर्नुपर्ने हुन्छ। कन्टेन्ट अथवा नामहरूलाई तपाईँले टाइप गर्नुभन्दा अगाडि तपाईँले सिम्पल तरिकाले यो पछाडि अर्थात् यो जुन देखिरहनु भएको छ सर्टिफिकेट, यो सर्टिफिकेटको पछाडिपट्टिको तपाईँले साना साना स्कुलको अथवा कुनै पनि संस्थाको अथवा कुनै पनि कलेजको तपाईँले नामहरू जुन ट्यागमा तपाईँले सर्टिफिकेटमा देख्नु भएको छ त्यस्तै खालको काम पहिला हामी गरौँ है त। न्यू फाइलमा गएर हामी न्यू गर्छौँ र यसमा पनि एउटा सानो साइज लिन्छु, जति तपाईँलाई मन लाग्छ तपाईँले लिन सक्नुहुनेछ। मैले यसमा इन्चमा बदलेर एउटा 10 बाई 5 को त्यतिकै एउटा कोठा बनाउँछु र यसमा करिबन 200 को रेजुलेसन राखेर एउटा यहाँनिर नाम टाइप गर्न जाँदैछु। सो नाम मैले टाइप गरेँ, अलि छिटो छिटो टाइप गर्छु किनभने Shri Bhutan Devi higher secondary school. So यो लेखिरहेको अर्थात् यो देखिरहेको नामलाई चाहिँ अलिकति सानो गर्नुहोस् अथवा ठुलो गर्नुहोस्, तपाईँको इच्छा नै भइहाल्यो। यो देखिरहेको चाहिँ यहाँनिर सानो अन्डरलाइन देखिरहेको छ, यो अन्डरलाइनको यो सिस्टमलाई हटाइदिउँ। त्यसको लागि हामी यहाँ क्यारेक्टर भन्ने अप्सनमा गएर क्लिक गर्छौँ। जुन यो अप्सन यहाँनिर देख्नु भएन भने तपाईँले विन्डोजमा गएर यहाँनिर क्यारेक्टर भन्ने अप्सन निकाल्न सक्नुहुनेछ। कुरा एउटै हो। म यसको अन्डरलाइनलाई हटाइदिन्छु, यो सुरुमै आइरहेको छ त्यही कारणले। र यहाँ देखिरहेको नामलाई अलिकति फिका कलर बनाउँछु है त, हल्का फिका कलर, फिका कलर भन्नाले मधुरै नै राखिदिउँ, धेरै नै मधुरो त होइन तर करिबन करिबन मधुरै राखिदिउँ। र यति करिबन यति जति मधुरो राखेर मैले यो लेखिरहेको यो सबै नामलाई यहाँ देखिरहेको क्रप टुलले र यो क्रप टुलले हामी यति एरियालाई यसरी क्रप गर्छौँ, जुन क्रप गर्नको लागि पनि सिम्पल छ। र यति एरियालाई मैले क्रप गरिसकेपछि र यो क्रप गरेको एरियालाई म सेभ गर्न चाहन्छु, अर्थात् म प्याटर्नको रूपमा सेभ गर्छु। एडिट मेनुमा गएर डिफाइन प्याटर्नमा गएर यसमा नाम लेख्नु भन्छ, नाम लेखिरहनु पर्दैन, प्र्याक्टिसको लागि भयो हाम्रो यो। ओके गरिदिउँ। तसर्थ तपाईँले चाहनुभयो भने नाम लेख्न सक्नुहुनेछ। म पछाडिको ब्याकग्राउन्डमा आएर फर्केर यसमा अब म त्यो अघिको प्याटर्नलाई हालिदिन्छु, फिल गरिदिन्छु। त्यसको लागि हामी यहाँनिर राइट क्लिक गरेर हेर्नुहोस् त प्याटर्न स्ट्याम्प टुल र राइट क्लिक गरेर क्लोन स्ट्याम्प टुल भने चाहिँ हामीलाई प्याटर्न स्ट्याम्प टुल चाहिएको छ। प्याटर्न स्ट्याम्प टुलमा गएर क्लिक गरेर हामी यो अप्सनमा गएर क्लिक गर्छौँ र सबैभन्दा पछाडिको प्याटर्नलाई छान्नेछौँ। सबैभन्दा पछाडिको प्याटर्न जुन चाहिँ हामीले भर्खरै केही समय अगाडि डिफाइन गरेर राखेका छौँ। सो यसपछि तपाईँले आफ्नो यो प्याटर्नलाई अर्थात् तपाईँले छाप्नुपर्ने प्याटर्नलाई यहाँनिर यो देखिरहेको एरियामा बिस्तारै यसरी थिचेर लाउन सक्नुहुनेछ। र यो अलिकति लाइट पनि दिइरहेको छ यसले, अलिकति पावर, त्यही कारणले यसको ओपासिटी र यसको फ्लोलाई अझै घटाइदिउँ र यहाँनिर लगाइदिउँ। अब हामीले जुन तपाईँले सानो अक्षरमा अर्थात् हल्कासँग मधुर अक्षरमा तपाईँले आफ्नो स्कुलको अथवा कलेजको कुनै पनि नामहरू तपाईँले देख्न सक्नुहुनेछ। अलि जुम गरेर म देखाउँछु तपाईँलाई। तपाईँले एकै ठाउँमा घोटिराख्नुभयो भने यही नाम चाहिँ फेरि एकदमै लाइटली अथवा अलिकति लाइटली बस्छ, त्यही कारणले एकै ठाउँमा नघोटिराख्नु होला। यसले गर्दा चाहिँ हाम्रो यहाँ बिग्रिन सक्छ फेरि तपाईँको सर्टिफिकेट। मैले एक एक चरण यसरी छेउछेउबाट सर्लक्क र एक चरण यहाँबाट, एक चरण यहाँबाट यसरी मैले सो त्यसपछि अब तपाईँले यहाँनिर आफ्नो स्कुलको आफ्नो संस्थाको नाम लेख्न सक्नुहुन्छ। यो सबै कुरा लेखिराख्न टाइम लाग्न सक्छ हैन, त्यही कारणले मैले अलरेडी केही टाइप गरेर राखेको छु। यही टाइप गरेर राखेको यही कुराबाट म तपाईँहरूलाई कपी र पेस्ट गर्नेछु है त। तसर्थ मलाई चाहिएको अगाडि यो नाम छ, त्यही कारणले नाममा गएर क्लिक गरेँ, कपी गरेँ र टेक्स्टमा गएर क्लिक गरेपछि यही नामलाई मैले यहाँनिर पेस्ट गरिदिएँ। र नामको नामलाई चाहिँ नामको लाइटलाई चाहिँ के अरे सरी उसलाई चाहिँ अलिकति अक्षरलाई चाहिँ अलिकति यो लाइटमा मैले थोरै बनाइदिएँ। यो माथिल्लो लाइन र तल्लो लाइनको अक्षरको कलर र यसको कलर एउटै एउटै राखिदिउँ। तसर्थ यसले एउटै त नभनिरहेको छ है। करिबन यस्तै कलर राखिदिउँ र अक्षरको लागि इम्प्याक्ट राखेर यसको साइजलाई अलिकति बढाउँछु म। र यो अक्षरमा थोरै स्ट्रोक हालिदिन्छु। सेतो कलरको स्ट्रोक अलि सुहाउँछ, करिबन 4 जति 5 जति राखौँ। र यसपछि ड्रप स्याडोमा गएर थोरै हल्का एङ्गल ड्रप गरिदिन्छु म। ल, र यो एरियालाई कन्ट्रोल प्लस टी थिचेर हल्का ठुलो र सानो तपाईँले आफ्नो आवश्यकता अनुसार बनाउन सक्नुहुनेछ। एकदमै सजिलो पनि छ यो काम गर्नुको लागि। र त्यसको लागि अब हामी त्यसपछि अब हामी यसमा phone number PHONE phone NO number, तपाईँको संस्थाको नाम नम्बर राखिदिनु होला 5 6 20 0 सरी 5 20 420, अलि सानो गरिदिनु होला फन्टलाई। मैले किबोर्डमा कन्ट्रोल अनि सिफ्ट र लेस देनको चिन्ह एकैचोटि थिचिरहेको छु। तसर्थ तपाईँलाई यतिलाई सेलेक्ट गरेर यो माथिको फन्ट साइजमा गएर कपी पनि गर्न सक्नु, के अरे घटाउनु पनि सक्नुहुन्छ। यसैलाई म कपी गरिदिन्छु। किबोर्डको अल बटन थिचेर यसैलाई मैले कपी गरिदिएँ। किबोर्डको अल्ट की थिचेर मैले यसैलाई कपी गरिदिएँ, किनभने मलाई यही साइजको अक्षर चाहिरहेको थियो, त्यही कारणले। र यही साइजको ल्याउनको लागि हामीले यो काम गरेका थियौँ है, कपी गरेका थियौँ। सो त्यसपछि हामी निकै नै सजिलोसँग जानेछौँ यहाँ तल लेखिएका कन्टेन्टहरूमा, सरी कन्टेन्टहरूमा जानुभन्दा यहाँ लेखिएको अक्षरमा जाउँ है त। हामी यहाँनिर लेखौँ सबै क्याप्स लक अन गरेर school leaving certificate. So school leaving certificate म टाइम्स न्यू रोमनमा अलि बोल्डमा यति लेख्न चाहन्छु र यति अक्षरको तल अन्डरलाइनमा एउटा, सरी तल यहाँनिर साइडमा अन्डरलाइन राख्न चाहन्छु। अन्डरलाइन आइहाल्यो र यो अलिकति लार्ज भयो, एरियालाई थोरै यति राख्न चाहन्छु। ल सो त्यसपछि यो बिचमा कन्टेन्टहरू टाइप गरौँ। कन्टेन्ट टाइप गर्नुको लागि मैले अघि नै तपाईँलाई भनिसकेको छु, यति कन्टेन्ट मैले यहाँ राखेको छु। यति कन्टेन्टलाई मैले कपी गरेर फोटोसपको यो एरिया म पेस्ट गर्न चाहन्छु। त्यसको लागि म टेक्स्टमा जान्छु। टेक्स्टमा गएर यहाँदेखि यहाँसम्म माउसलाई यसरी ड्र्याग गर्छु, तानिदिन्छु र यो भित्र अघिको अक्षरलाई म पेस्ट गर्न चाहन्छु है त। राइट क्लिक र पेस्ट। र यो माथिको कन्टेन्ट र यो तलको कन्टेन्ट एउटै कलर, एउटै स्टाइलको आउने भएको कारणले यस्तो देखिएको छ। यसलाई अन्डरलाइनलाई हटाइदिउँ पहिला सेलेक्ट गरेर। अन्डरलाइन हटेको छ। यहाँ लेखिएका सबै अक्षरलाई टाइम्स न्यू रोमनमा इटालिक गरिदिउँ र अक्षरको साइजलाई घटाइदिउँ है त। यहाँनिर गएर तपाईँले घटाउन सक्नुहुनेछ, यहाँनिर गएर तपाईँले घटाउन सक्नुहुनेछ आफ्नो इच्छाअनुसार, आफ्नो इच्छाअनुसार तपाईँले घटाउन सक्नुहुनेछ। सो यो भयो। र यहाँ भएका सबै कुरालाई तपाईँले अब मेन्टेन कसरी गर्ने त भन्दाखेरि, यहाँ लेखिएको स्पेसलाई कसरी मेन्टेन गर्ने भन्दाखेरि हामी जान्छौँ फेरि प्याराग्राफमा। प्याराग्राफ साइडमा गएर हामी यसलाई पहिला यो साइडमा मिलाउँछौँ, अर्थात् जस्टिफाई गर्छौँ। त्यसपछि यहाँनिर अलिकति दायाँ र बायाँ यसरी यता र उता तानेर हामी यसलाई एडजस्ट गर्ने प्रयास गर्छौँ है त। सो थोरै एडजस्ट भएको छ। यसरी हामीले सजिलो तरिकाले भनौँ न, सजिलैसँग हामीले अगाडि लेखिएका केही कन्टेन्टहरूलाई हाल्न सक्नेछौँ अथवा बनाउन सक्नेछौँ। अलिकति अक्षर हल्का सानो भएको मलाई भान भएको छ, त्यही कारणले अक्षरलाई हल्का ठुलो गरिदिउँ। यहाँ 18 रहेछ, करिबन 19 गरिदिउँ, हामी 20 को 19 भने जस्तै 19 गरिदिउँ। र यहाँ जुन खाली ठाउँ छ, यो खाली ठाउँमा तपाईँले आफ्नो नामलाई टाइप गर्नुहोस् अथवा आफ्नो नामलाई लेख्न सक्नुहुनेछ। र अक्षरहरूको साइज कलरहरू चाहिँ म प्रायः सबैको एउटै राखिरहेको छु। र त्यसपछि तल एक दुईवटा कन्टेन्टहरू अझै बाँकी छ, त्यो कन्टेन्टलाई पनि हामी यसमा ल्याएर समावेश गरिदिउँ। यो कन्टेन्टलाई यसलाई पनि म कपी गरिराख्दिनँ, यसलाई पनि म ल्याएर यहाँनिर पेस्ट नै गर्छु। हेरौँ हट्छ हट्दैन। सो अक्षरको स्पेसलाई अलिकति मेन्टेन गर्छु। यहाँनिर भएको यो स्पेसलाई अझै थोरै मेन्टेन गरौँ। यति गरिसकेपछि अब हामी साइडमा अझै एउटा बाँकी छ, किबोर्डमा हामी डट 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 थिच्नेछौँ र तल हामी लेख्नेछौँ प्रिन्सिपल र अक्षरलाई सेन्ट्रलाइज गर्नेछौँ। सो यति गरेपछि हामी यसमा थोरै स्ट्याम्प अथवा छाप जस्तो हामी केही कुरा यसमा बनाएर राख्न सक्छौँ र सजिलो छ। मैले चाहिँ थुप्रै तरिकाले गर्ने गर्छु अथवा यहाँनिर तपाईँले सेप्सहरू छ, यी अक्षरको सेप्सहरू छ, यो सेप्सबाट यस्तो खालको रेक्टेङ्गलहरू तपाईँले यहाँनिर ल्याएर गर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न खालको रेक्टेङ्गलको चित्रहरू छ, स्टारको चित्रहरू छन् अथवा तपाईँले अर्को अप्सनबाट गर्न सक्नुहुन्छ। मलाई चाहिँ माइक्रोसफ्ट अफिस वर्डबाट निकै नै सजिलो लाग्छ है। माइक्रोसफ्ट अफिस वर्डबाट कसरी गर्ने त, ताराको चित्र भन्छौँ हामी हैन, त्यस्तो खालको तारा अथवा ट्रायङ्गलको चित्रहरू कसरी राख्ने त त्यो कुरा हामी देखाउँछौँ है तपाईँलाई। त्यसको लागि हामी यहाँनिर इन्सर्ट मेनुमा गएर सेप्समा गएर यहाँ तारा छ, त्यो तारालाई हामी छान्छौँ यसरी र तारालाई हामीले यसमा तानिसकेपछि हामी फर्मेटमा गएर फिलमा गएर नो फिल गर्छौँ र आउटलाइनलाई थोरै मोटो गर्छौँ हामी यतिमा। र यसै तारालाई कन्ट्रोल सी र कन्ट्रोल भी गरेर दुईटा बनाउँछौँ र यहाँ भएको यो कन्टेन्टलाई हामी यसरी ठुलो र सानो गरिदिन्छौँ र यो दुईटालाई हामी सिफ्टसँग थिचेर कपी गर्छौँ र यहाँनिर ल्याएर हामी यसलाई पेस्ट गरिदिन्छौँ। निकै नै सजिलो छ। यसरी हामीले कपी र पेस्ट गरेर भर्खरै एउटा तारालाई हामीले यहाँ ल्याएका छौँ। हेर्नुहोस् त, स्टार बनाएर हामीले ल्याएका छौँ, सजिलो पनि छ। र स्टार भित्र चाहिँ यहाँनिर सेतो सेतो जुन देखिरहनु भएको छ यो स्टारलाई तपाईँले मेटाउन सक्नुहुनेछ। त्यसको लागि हामी इरेजर टुलमा जान्छौँ। इरेजर टुलमा गएर क्लिक गरेर तपाईँले यो सेतो एरियामा छुनुभयो भने यो स्टारको यो ताराको पछाडिको सेतो भाग चाहिँ तपाईँले गायब भएको देख्नुभयो। एकदमै सजिलोसँग तपाईँले यसको एरियालाई पुरै गायब गर्न सक्नुभयो। र यसलाई थोरै यता राखिदिउँ र यहाँनिर म केही कुराहरू लेख्न चाहन्छु, जस्तै मैले यहाँ साइडमा राखिदिएँ हेटौँडा, यसलाई बोल्ड मात्रै गर्छु र यसैलाई मैले अल्टसँग थिचेर कपी गरेँ र यसमा गएर क्लिक गर्छु। मकवानपुर र यहाँनिर केही नामहरू म लेख्न सक्छु, जस्तै एस, त्यसपछि बी, त्यसपछि डी। अट्दैन भने तपाईँले फन्टको साइजलाई सानो पनि गर्न सक्नुहुनेछ। मेरो त अटिरहेछ, त्यही कारणले पनि मैले एसपिडिएस सरी एच लेखौँ यसमा, एच किनभने आएर आउँछ अगाडि। र यहाँनिर तपाईँले भित्र लेख्न सक्नुहुन्छ अर्को एउटा सानो फन्टमा। यसैलाई कपी गरौँ। धेरै सानो फन्टमा तपाईँले लेख्नुहोला 2016। र यसको यो ग्यापलाई मेन्टेन गर्नको लागि र साथीहरू, अन्तिममा एउटा फोटो बाँकी रह्यो। अब फोटो पनि कसरी ल्याउने भन्ने कुरा त मैले पिपी साइजको फोटोहरू कसरी बनाउने भनेर त पहिला पनि सिकाइसकेको छु। अब फोटो बाँकी रह्यो, फोटो तपाईँले निकै सजिलोसँग ल्याउन सक्नुहुनेछ। मैले एउटा फोटो यहाँनिर राखिरहेको छु, मेरो फोटो। सो यो फोटो मैले यहाँनिर ल्याउने छु। यो फोटो हेर्नुहोस्, यो फोटोलाई मैले ड्र्याग गरेर यहीभित्र ल्याएर राखिदिएँ र यहाँनिर मैले यो फोटोलाई थोरै हल्का वेल साथीहरू, तपाईँले यसरी कुनै पनि किसिमको सर्टिफिकेट अथवा कुनै पनि किसिमको तपाईँले अफिस अथवा स्कुल अथवा तपाईँको कुनै पनि किसिमको सङ्घ संस्थाको लागि सर्टिफिकेट तयार गर्न सक्नुहुनेछ। तसर्थ तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि मन लागे राम्रो लागेको छ अथवा यदि विशेष लागेको छ भने प्लिज हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यो भिडियोलाई पनि तपाईँले प्लिज लाइक गरिदिनु र सेयर गरिदिनु होला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय देश।